चलाउने बाइक हो। अनि यसकोमा लाग्छ अरे, किन यो चेन्ज गरेर लगाएको? कस्तो गाडी?
मेरो।
किन चेन्ज गरेको नि?
यसो भिडियो सिडियो बनाउँथेँ अनि यसो भित्र।
के छ भ्लगको नाम अरे?
क्याप्टेन निरज। त्यस्तो त भनेको थिइनँ होला sir. Respect all the traffic police होइन, उहाँहरू पनि एउटा बन्धनमा बाँधिनु भएको छ, उहाँहरूको पनि एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ। जस्तो एउटा क्लासमा मोनिटरको जति एउटा भूमिका हुन्छ।
मान्छेको कान सान साटो जान्छ त।
तर मैले यसमा उयो लाग्छ नि सर, डिबी किलर लाग्छ कि त्यस्तो त आवाज आउँदैन नि सर।
हिजो।
होइन, म त गर्दिनँ अब त मैले।
तिमीहरू पनि अवेरनेसको लागि हिँड्ने मान्छे।
हजुर।
यस्तो नगर।
होइन, म चेन्जै गर्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै अब त्यो भेटै भइहाल्यो।
एउटा यस्तो रुल्स बनाउनु पर्ने क्या नेपालमा, रेप हुने बित्तिकै फाँसी हाल्ने हाल्ने।
Bike modification is not a crime, तर यो चाहिँ गलत हो है। बाइक मोडिफिकेसन चाहिँ गलत हो। गलत किन हो भन्नुहुन्छ भने सेफ्टीको हिसाबमा गलत हो, प्लस अरूलाई डिस्टर्ब गर्नु भएन आफ्नो बाइक कुद्दाखेरि। हेलो नमस्ते, welcome back to my channel Captain Niraj Mahadev guys. यस्तो मौसम भएको छ नि, खत्तम भन्दा ठिकै छ कि, तर पानी पर्ला पर्ला जस्तो भएको छ है। आज हामी सानो राइड जाउँ ल। राइड कहाँ छ भन्नुहुन्छ भने मेरो अफिससम्म। अफिस त जानु पऱ्यो नि त होइन त। के छिटो छिटो जाउँ भन्छ, जहिले ढिलो हुन्छ यार। बिहान छिटो गरौँ भनौँ जहिले ढिलो हुन्छ, बिहान छिटो गरौँ भनौँ जहिले ढिलो हुन्छ। हर हर महादेव, ओम नमः शिवाय, ओम। हावा हावा ए हावा मुस्को चुराले। म त के सोचिरहेको छु भने अब देशको नीति नियम पनि चेन्ज हुँदैछ, अब नयाँ प्रधानमन्त्री पनि अब नियुक्त हुनुहुँदैछ होइन, नियुक्त त भइसक्नु भएको छैन, अहिले नियुक्त हुनुहुँदैछ। अनि त्यो भएर चाहिँ अब देशको सबै कुरा चेन्ज हुन्छ भन्ने आशामा म पनि बाइक स्टक बनाइदिउँ कि भनेर सोचिरहेको छु। सोचिरहेको छुइनँ, सोचिसकेँ, अब स्टकै बनाउँछु। अनि स्टक चाहिँ बनाउनुको कारण पनि धेरै छ होइन। अब एउटा मुख्य कारण चाहिँ भनेको यसरी जहिले जहिले बाइककै मात्रै भिडियो बनाइराखेर बाइककै मात्रै देखाएर त कहाँ हुन्छ त होइन त। चेन्ज गर्नुपर्छ त्यस्तो यस्तो कुरामा। चेन्ज गर्नुको लागि आफू अलिकति हिँड्नु पऱ्यो। लामो बाटो हिँड्दाखेरि त अब चेकिङ हुन्छ, अनि चेकिङमा यस्तो गर्न सकिँदैन भनेर चाहिँ I want to make my bike stuck. एउटा यस्तो रुल्स बनाउनु पर्ने क्या नेपालमा, रेप हुने बित्तिकै फाँसी हाल्ने हाल्ने, रेप हुने बित्तिकै सक्यो क्या, जिन्दगी नै सक्यो। तर त्यो फेरि रेप हुने बित्तिकै जिन्दगी सक्यो भनेर फेरि त्यो हुन्छ नि, इन्भेस्टिगेसन नगरिकन चाहिँ हुने, इन्भेस्टिगेसन भास गर्ने होइन। अनि अब यो तिन चारजना, दुई तिनजना त्यस्तोले त्यसरी त्यो जङ्गलमा त्यो भनेको त सिधै सिधै हेर्दाखेरि रेप हो नि त। अनि यस्तै यस्तै कुरा छ। अब खै के भन्ने के नभन्ने होइन, सुनेर चाहिँ दुःख लाग्छ, लास्टै दुःख लाग्छ, के भइरहेछ यार जस्तो लाग्छ, के भएको अचेल होइन, मान्छेहरूको थट के भइरहेछ जस्तो लाग्छ। अनि आफूलाई तनाव फिल हुन्छ क्या। अनि देश राम्रो बनोस्, देश राम्रो हुन्छ, देश राम्रो हुन्छ भनौँ। म चाहिँ अघि अफिस आइसकेँ, भिडियो गर्न बिर्सिदिरहेको यार। अफिस आएँ, बस्यो। यो अहिले मेन त अस्ति तपाईँको चुनावको अनि होलीको माहौलले गर्दाखेरि व्यापार अलिक डाउन भइरहेछ नि त। अनि फेरि अब यो वार भएर वारले चाहिँ अलिकति दाम बढाइदिएको यार, तनाव। आइटम चाहिँ यो सामान चाहिँ यो आइपुगेको छ इन्डियाबाट, यसले गर्दा अड्केको क्या खासमा। अब यहाँ कहिले आउँछ भन्ने कुरा हो। यसरी नै सधैँभरि चलिरहन्छ, आयो बस्यो। यो सिचुएसन, यो जुन यो छ नि, यो यति बेला आएर यसरी बस्नु, यो चाहिँ सबैभन्दा मलाई फ्रस्ट्रेटिङ लाग्ने कुरा भनेको यति बेला हो क्या। के गर्ने, अगाडि कसरी बढ्ने त, अब यहाँभन्दा अगाडि कसरी बढ्ने, यो पनि आवश्यक हो। यो पनि अहिलेको स्टेजमा आएर यो चाहिँ एकदम धेरै आवश्यक हो क्या, किन अलिकति पैसा आउँछ। तर यसरी चाहिँ सधैँभरि सकिँदैन, म चाहिँ सक्दिनँ। के गरिरहेको छु म, के भइरहेछ, म त लाग्छ यो हुन्छ नि कुवाको भ्यागुतो कुवामै बस्छ भनेर त्यस्तै फिल भइरहेछ। होइन, जतिसुकै उफ्रिन खोजे पनि यहीँ झरिरहेको छु, यहीँ झरिरहेको छु, यहीँ झरिरहेको छु, कहिले उफ्रिनु त हामी? हजुर दाइ, हजुर नमस्ते दाइ, भन्नुहोस् न। के छ नि दाइ? यसो एउटा यसरी अर्डर आउँछ, अर्डर प्लेस गऱ्यो होइन। काम भइरहेको भने चाहिँ फेरि मजा आउँछ, काम भएन भने फेरि दिमाग चल्न बेग्लै ठाउँमा चल्छ मेरो चाहिँ। काम चाहिँ भएन भने, काम भइरहेको भने चाहिँ एउटा मजा आउँछ क्या। म त घर पो आयो पानी खेल्दै खेल्दै, आमामा पानी पऱ्यो क्या हिँड्ने बेलामा।
किन बस्नु, बल्ल बल्ल परेको पानी खेलिदिउँ भनेर भिज्दै भिज्दै आइदियो क्या। यस्तो त डाइभर्सन यति धेरै हिलो थियो होइन, आम्मामा यस्तो मजा आयो त डाइभर्सनमा पानी खेल्न। मलाई चाहिँ खुसी लागिरहेको थियो पानी त्यति दिन चाहिँ भिज्न पाएको होइन।
The next day.
Good morning from the top of the world. Hello, namaste. Welcome back to my channel. This is your Captain Niraj. Har Har Mahadev. Guys, हिजोको पानी थियो नि यस्तो भिजाएको थियो होइन, बेलुका आइयो लाइन थिएन, अनि एडिट पनि गर्नु भएन, सुत्दिएको। हिजो त निन्द्रै पनि खत्रै पुग्यो यार, मेरो त कस्तो खतरा पुग्यो पुग्यो निन्द्रा त दामी पुग्यो। अनि मामु चाहिँ ट्रेनिङमा जानुभएको छ, अब 4-5 दिनमा मात्रै आउनुहुन्छ। अनि अलमोस्ट 8:40 भइसक्यो, ढिलो भयो आज, यहीँ ढिलो भयो। हिजोको बाटो हेर्नुभएको भए चाहिँ तपाईँहरू छक्कै पर्नुहुन्थ्यो बेलुका, त्यही पनि आज बिहान पनि त्यस्तै होला, किनभने पानी अघि भर्खर बिहान पख मात्रै रहेको हो क्या पानी। ल अब चल्दिउँ है त हामी। हेलमेट त चिसै रहेछ यार, हेर्नु न खिया, त्यो पानीमा हिजो सबै डुबेको थियो नि त, अनि खिया लागिरहेछ क्या। कस्तो उयो स्मोक उडिरहेछ त्यहाँबाट, पानी हो क्या त्यो सब। महादेव महादेव हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। आधा चाबी आफै लिएर जानुपर्छ यार, कम छैन कि क्या हो यार बाइकमा। ल पम्प त छ त, के भइरहेछ यार बाइक आज। ल let's go let's go. आमा म हेर्नु न पत्ता झरेर, बाफ्रे हिजो त पत्ता गुँड सबै झरेछ। चप्पल लाउँ लाउँ त भइरहेको थियो मलाई, चप्पलैमा चल्दिउँ जस्तो त भइरहेको थियो। अब यस्तो छ स्थिति, हिजो त भिजिरहेको थिएँ नि त म, अनि यस्तो पानी त मैले कति हो कति उछिट्याएर हिँडेँ हिँडेँ। केटाकेटीहरू कराउँदैछन् दाइ भन्दै। अब दादाको स्टक हुँदैछ बिस्तारै, के गर्नु, त्यसपछि त मलाई कसैले चिन्दैन होला है। यो भएन बाइक हेर्दाखेरि चाहिँ पुरै चेन्ज हुन्छ नि त स्टक पाउँदाखेरि। मामु नहुँदाखेरि क्या घरमा अब जस्तै सानोतिनो काम पनि कस्तो टफ लाग्ने यार। अब मामु हुँदाखेरि त यस्तो गर उस्तो गर भन्नु थियो, त्यो मामुलाई काम हेल्प गरे जस्तो हुन्थ्यो होइन। नहुँदा त आमामा सानोतिनो काम पनि क्या बेसी टफ लाग्ने क्या। हिजो अफिसमा मिटिङ हुँदै थियो, मिटिङमा टाइमको कुराहरू हुँदै थियो। अब यस्तै हुन्छ क्या, ढिलो अलिकति समय उयो हुने बित्तिकै ढिलो भइहाल्छ। अब फेरि बेलुका पनि छिटो आउनु छ होइन, खसी पालेको छ, अब यताउता गर्नु पऱ्यो। 5:30मा आएन भने म केही नै भ्याउँदैन फेरि। अब हेलमेट नलाइ कुदाइरहेको छ बिचरा भाइ, यसरी त कुदाउनु हुँदैन थियो। ए धेरै सुकेछ नि यो त, नि वाल भइहाल्थ्यो पानी। अनि अब यहाँ आफू बचेन भने अरूले पनि बचाउँदैन, पानी छेप्टिहाल्छ यहाँ। हिजो चाहिँ लास्टै मजा आएको थियो यार, कहीँ बाटो देख्दैन थियो, यो सब भरेको थियो नि त, पानी परिरहेको थियो। हेर्नु स्टक बाइक यस्तो हुन्छ मेरो, पछाडि सिट कस्तो क्लिन छ त्यो, जतिसुकै भयो नि पछाडि सिटमा आउँदैन क्या, मोटर गाडीहरू लागेको छ नि त। कस्तो स्टक होइन, फुल स्टक हो नि सोरुमबाट निकालेको। यो पानीले यस्तो लसुन बिगारिदियो, कतिको मकै बिगारिदियो पानी। यति बेला आएर दरुवा आयो नि त जम्ने गरी, नर्मल ठिक्क आएको भए चाहिँ राम्रो गर्थ्यो सबैलाई। ल भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु है, पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर। बाबै अब यहाँ सबै भिजाइहाल्छ बिचरा, रोक्दै हुन्थ्यो। हनुमानजीको यो फोटो कस्तो एग्रेसिभ लुकमा छ नि, कस्तो एग्रेसिभ खालको छ क्या। ओइ मा फर्म पो रहेछ यार, राम्रोको रहेछ। मलाई त काठ होला भनेर क्या फोनमा बोलेर अब इन्डिकेटर बालेर बाटो काट्नु आँट्यो। लास्टै केयरलेस चाहिँ हुनु हुँदैन यार, मान्छेहरू ड्राइभिङ गर्दा त्यति धेरै बिजी हुन्छ यार, अनि एक्सिडेन्ट हुने त कति चान्स हुन्छ हुन्छ नि। कमसेकम ड्राइभिङ गर्दा त एकदम एक्टिभ हुनु नि, आफ्नो ज्यान भनेको अरूको ज्यान हो। आम्फो हिलो छुटा तिमी मनमा छेउमा आम्मामा कत्रो पड्केको अरे बुलेट। अहिले फेरि मान्छेहरू झन्डा बोकेर किन हिँड्न थालेको होला? ए इन्दिरा राणा मगरू, इन्दिरा राणा मगरको र्याली निकालेको रहेछ, जितको र्याली होला नि त। अफिस आइपुग्यो हामी। केटाकेटीहरूको यही छ क्या मजा पनि। Good bye good bye. आज म्यानेजर सर अघि आउनुभएछ, कसको बाइक फेरि यहाँ राखेछ त ल्याएर। ल केटा अफिस आइपुग्यो।
5 hours later.
के हो भने केटा हो, बाइक समातियो, तनाव भयो यार। छ्या घर आउँदै थिएँ क्या म, आज मम्मीहरू हुन्न थियो, अनि छिटो आउँदै थिएँ, खसीलाई पानीहरू दिनु पऱ्यो भनेर उज्यालैमा आउँदै थिएँ। भ्ल्याट्टै बाइक समातिहाल्नुभयो रोडमै, कुदिरहेको बाइक रोक्न लाएर पछि पछि आउनुभएछ ट्राफिक सरहरू। कस्तो तनाव भयो। अनि यता फोन गर्दा उता फोन गर्दा बाइक लगिदिइहाल्नुभयो, ब्लु बुकहरू माग्दै हुन्थ्यो, ब्लु बुकहरू दिँदिनँ मैले, अनि बाइकै लगिदिनु भयो। अब यस्तो तनाव भइरहेछ, के गर्नु के नगर्नु भइरहेछ। अब घरमा भन्नु भने गिद्दी हुन्छ, यो भिडियो आएपछि नै थाहा हुन्छ घरमा, किनभने भोलि मैले अब बिहान गएर बाइकको सामान सब फेरेर मात्रै निकाल्नुपर्छ, कति फाइन लाग्छ थाहा छैन। सोर्स फोर्स लगाउने सबै सोर्स फोर्स कहीँ लाग्दैन रहेछ केटा मोडिफिकेसन हुँदाखेरि। मलाई हर्न बजाएको जस्तो लाग्दै थियो, अनि म त वास्तै गरिनँ को भनेर। अरू बेला राति आउँदाखेरि कहिले त्यस्तो नहुने क्या, राति आउँदा नर्मल म भित्रबाट आउँथेँ, के हुँदैन, आज उज्यालोमा हिँडेँ नि त म घरबाट, यस्तो तनाव भयो। बाइक पनि छैन, हेलमेट पनि छैन। अनि अघि त्यहाँ इलाका छेउमा गएँ, त्यहाँबाट हिँड्दै हिँड्दै गएँ एक्लै, अनि फोन गर्न लाएँ, कहीँबाट के निस्किँदैन, बाइकभित्र पुङ्की उहीँ पड्काउँदै हुन्थ्यो। त्यो चाहिँ किन पड्कायो भन्दा अब त्यो हेर्दै हुन्थ्यो के के रहेछ मोडिफिकेसन, अनि अरू सरहरूले पनि थाहा पाउनु होला। अब फाइन दरै राख्छ जस्तो छ, तनाव भयो। छ्या, सोचिरहेको थिएँ क्या मैले, भनिरहेको थिएँ क्या भिडियोमा स्टक सामान बनाउँछु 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 भनेर, छ्या तनाव। ल अब भोलि भेटौँला, के हुन्छ कसो हुन्छ, अब घर गएर म सोध्छु पैसा कहाँबाट ल्याउने भन्ने कुरा सोध्छु, अब कति के लाग्छ है। Good morning, good morning, good morning, good morning छ सबैको। अब मेरो चाहिँ आज अलिक ब्याड ब्याड मर्निङ छ, हिजो बेलुकादेखि टेन्सन भइरहेको छ। अनि अब आज अफिस पनि गइएन, किन भन्नुहुन्छ भने अब टेन्सन भइरहेको थियो, अब कति बेला हो के हो। सामान चाहिँ मैले सब ल्याइसकेँ, स्कुटर पनि सामान, स्कुटर पनि सामान छ, स्कुटर धीरजको हो, साथीको स्कुटर त्यहाँ भाउजूलाई भनेर ल्याएर आएको। अब सामान यहीँ छ, दाइले पसल खोल्नु भएको छैन, कति बेला पसल खोल्नुहुन्छ, पसल खोलेर आएर अनि दाइलाई पनि जानु, दाइ पनि उता इलाका अनि एकचोटि भनिदिनु गरेको छ। अब त्यहाँ गएर बाइक पहिला बनाउनु पऱ्यो, कति के लाग्छ, अब भित्र भिडियो गर्न मिल्छ मिल्दैन, तनाव भइरहेछ। केटा हो, यहाँ चाहिँ आइपुग्यो, हामी बनाउँदैछौँ ट्राफिक कार्यालय
अफिस भनौँ न।
अफिस। तनाव भयो, सामान ल्याएर खोल्दैछु। ए त्यो यार नोटहरू छ यहाँको, यो पनि निस्किसक्यो स्टिकर आँखाको। अरे दाइसँग आएको, दाइले चाहिँ फेरि सामान ल्याउन बिर्सिनु भएको छ, आधी सामान मात्रै आएको छ, पुरो सामान। हामी चाहिँ यहाँ कार्यालयमा यति खोलेर साइलेन्सर यति खोलिसकेको छ, यति खोलेर फाइन कम गरे त हुन्छ नि। अब के सब ल्याएको छन्, टेल सेल सब ल्याएको छ। यो साइलेन्सर चाहिँ अब दिनै पर्ने भयो, माग्दै हुन्छ, अब हेरौँ के हुन्छ। त्यो भइहाल्यो। अब यता पुच्छर पुच्छर लाग्दैछ, घाम यस्तो छ बाहिर, घाममा बसिरहनु परेको छ, तनाव भयो क्या तनाव। मेन भनेको अब यातायातको दफा नलागे चाहिँ ठिकै हुन्थ्यो।
यसलाई किसिमको अड्काउँदा भइहाल्छ।
यसो उहाँसँग पुगेको दोकानसँग पुगेपछि त फेरि हामीसँग छ नि त उपाय। हामी चाहिँ यहाँ छौँ कार्यालयमा, तर मेरो चाहिँ निकालेर जानुपर्छ त्यहाँ जसरी भए पनि। ए भिडियो गर्न पाउँदैन भनेर झल्का गिदी गिदी भइरहेको छ क्या, भिडियो गर्न पाउँदैन भएर फोन पनि लाग्दैन, अनि त्यो पनि तनाव हुन्छ। हुन त अब चेन्जै गरिदिएछ आखिरी, धेरै भयो दादाको चर्ती कला, अब दादाको स्टक
ट्र्याकमा चलाउने बाइकमा लाग्छ नि।
ट्र्याकमा चलाउने बाइक हो।
होइन, यस्तोमा लाग्छ क्या, त्यहाँ त्यही लेखिरहेको थियो अस्ति।
यो त महँगो पर्छ साइलेन्सर।
किन यो चेन्ज गरेर लगायो? कस्तो हो गाडी?
मेरो।
किन चेन्ज गरेको नि?
यसो भिडियो सिडियो बनाउँथेँ अनि यसो भित्र
भ्लग छ नि उसको युट्युबमा हेरिसक्यो।
के छ भ्लगको नाम अरे?
क्याप्टेन निरज।
भनेको ट्राफिक हो के भन्छ त भिन्दा।
त्यस्तो त भनेको छुइनँ होला सर,
म तिन चारवटा भिडियो हेर्छु।
त्यस्तो त मैले
भिडोको कुरा हो कि यस्तो नगर न यार, यसो त
हजुर होइन, यो चाहिँ भिडियोको लागि खासमा, तर मैले यसमा उयो लाग्छ नि सर, डिबी किलर लाग्छ कि त्यस्तो त आवाज आउँदैन नि सर।
मान्छेको कान सान साटो जान्छ त हौ। तिम्रो
यहाँ हिजो मैले चेक
होइन म त गर्दिनँ अब त मैले, हजुर होइन म चेन्जै गर्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्कै अब त्यो भेटै भइहाल्यो।
तिमीहरू पनि अवेरनेसको लागि हिँड्ने मान्छेहरू यस्तो नगर तिमीहरू। ट्राफिकले के गर्छ भन्ने क्वेसन होइन, आफूलाई पनि हामीले के गर्नु र तिम्रो स्वतन्त्रता तिमी आफैले गर्ने हो।
होइन होइन त्यो त अब
हाम्रो त सरकार हामी खोज्दै हिँड्ने हो खोज्ने हिँड्ने भने त हामीले तिमी नम्बर टिप्ने यातायातमा जाने देखा पऱ्यो भने
त्यो अर्को एउटा बाइक समाउनु छ हौ दाइ एउटा।
त्यो त हो,
भेटिहाल्छ, त्यसो हामी गर्छौँ। तर यसले तिम्रो आवाज आउँदैन त्यस्तो खालको
त्यस्तो धेरै आउँदैन सर। डिबी किलर हालेको छ, त्यो डिबी किलर हाल्दा मैले चाहिँ खासमा यसले अलिक त्यो यसको त्यहाँभित्र ऊ छ क्या, डिबी किलर छ क्या, नत्र त्यो ढुवाङ हुन्थ्यो।
भिडियो देखाउ त।
यसको गाडी चाहिँ फाइनली ल्यायौँ, सब स्टक छ अहिले चाहिँ, साइलेन्सर, पछाडि टेल लाइट, मिरर ग्लास सब सामान छ। ल दाइ, दाइलाई धेरै धेरै धन्यवाद त्यति गरिदिनु भएकोमा।
बाइक मैले ल्याइदिएँ, अब बिल बुक आफै ल्याऊ।
धन्यवाद। ब्लू पनि आउँछ आउन चाहिँ। अनि कुरा चाहिँ के भयो भनेदेखि तपाईँको राम्ररी सम्झाउनु भयो, यस्तो नगर्नु, यो राम्रो पनि होइन भन्नुभयो, ठिकै पनि हो। अनि मैले भनेँ सरहरूलाई एक्सप्लेन गर्दै, म चाहिँ भिडियो बनाउँछु अनि अब मोटो भ्लग गर्दाखेरि मेरो चाहिँ खासमा भिडियो यस्तो यस्तो हुन्छ सर, धेरै ठाउँ घुम्न नपाए पनि, धेरै ठाउँ एक्सप्लोर गर्न नपाए पनि मैले चाहिँ यसरी भिडियो बनाउँछु, अलिकति बाइकको पनि कसैलाई नलेज होस् भनेर म भिडियो बनाउँछु। मैले खासमा डिबी किलर पनि हालेको छु नि त यसमा, अनि डिबी किलर पनि देखाएँ, यताउति देखाएँ। अनि अहिले रुल्स चाहिँ के रहेछ भने साइलेन्सर लाँदाखेरि चाहिँ तपाईँको साइलेन्सर चाहिँ लानु नै हुँदो रहेछ क्या। अनि साइलेन्सर लानुभयो, प्लस बेन्ड पाइप पनि लानुभएको थियो। अनि बेन्ड पाइप चाहिँ मैले मागेँ, सर अब यस्तो यस्तो हो, मेरो पछि यो दुलो पऱ्यो भने मैले यता लाउनुपर्छ भनेर मैले मागेँ। सरहरूले एकदम राम्रो सल्लाह दिनुभयो। अनि अब फाइन यस्तो उस्तो कुरो भनेको चाहिँ अब त्यति गरिसकेपछि चाहिँ फाइन चाहिँ तिर्नै पर्छ नि त, अब आफ्नो गल्ती हो त्यो चाहिँ लाउनु, पब्लिकलाई डिस्टर्ब गर्नु भनेको।
लाउनु हुँदैन।
तर प्लस मिटर ग्लास पनि थिएन, त्यो त मेरो मेन ठुलो उयो हो होइन। अनि एकछिन ल फोन आयो। अनि सबै कुरा लगेर फिट गरिसकेपछि अलिकति उहाँहरूले दिने पनिसमेन्टमा चाहिँ अलिकति म कम्प्रोमाइज भएँ, किनभने अब मैले लगेर छिटो गरेँ, प्लस आज शनिबार पनि भयो। अनि जुन मैले एडजस्ट लगाएको थिएँ, मेरो भिडियोहरू हेर्नुभएछ, मेरो सबमा स्टिकर टालेको थियो नि त, क्याप्टन निरज भनेर सबतिर स्टिकर टालेको थियो, सरहरूले हेर्नुभएछ भिडियो। अनि भिडियो हेर्दा ठिकै छ, भिडियो राम्रै बनाउनु हुँदो रहेछ भन्नुभयो, खुसी पनि लाग्यो। अब यस्तो नगरौँ भन्छु म चाहिँ होइन, अब यस्तो नगरौँ, किनभने मैले चाहिँ खासमा भिडियोको लागि गरेको थिएँ, एउटा एकचोटि मेरो कस्तो चाहिँ हुन्छ भनेर गरेको थिएँ। मेन कुरा टेन्सन चाहिँ अब मैले अब गल्ती त गरेँ, त्यसको लागि मैले फाइन चाहिँ कति गर्नुपर्छ त, फाइन कति तिर्नुपर्छ त भन्ने थियो। फाइन चाहिँ अहिलेसम्म मैले तिरेको छुइनँ, किनभने ब्लु बुक राखिदिनु भएको छ। मैले बाइक स्टक ल्याएर म सर यस्तो यस्तो काम गर्छु, म जानुपर्छ, मेरो घरमा पनि थाहा छैन, घरमा मेरो त बन्द थाहा नै छैन। ल्याइयो, ल्याएपछि अलिक ढुक्क भयो, बाइक त आयो जे होस्, अब फाइन जे भए पनि भोगट्नु पर्ने रहेछ भन्ने भयो। अनि मेरो फेरि राखेको ठाउँमा पनि होइन, किनभने म कुदाइरहेको ठाउँमा सरहरूले थाहा पाउनु भयो क्या, अब त्यो डिस्टर्बै भएर त थाहा पाउनु भएको नि त, डिस्टर्ब नभएको भए त कसैलाई त्यो वास्तै थिएन नि त। अनि स्टिकरहरूको पनि कुरा गर्दै हुन्थ्यो। अनि अब अन्तिममा उपाय के हो भन्दाखेरि चाहिँ, अन्तिममा लास्ट कुरो चाहिँ के हो भन्दाखेरि मोडिफिकेसन त गरौँ, तर त्यो हदमा पब्लिक डिस्टर्ब हुने मोडिफिकेसन नगरौँ, प्लस यो साइलेन्सर कहिले पनि चेन्ज नगरौँ, किनभने आफ्नो गाडीलाई पनि हार्मफुल हुन्छ। अनि ट्राफिक सरहरूले पनि त्यही हो, समातेपछि तपाईँहरूलाई पनि दुःख, ट्राफिक सरहरूलाई पनि दुःख। भिडियो हेर्नुभएछ, धेरै हेल्पफुल भयो क्या त भिडियो हेरिसकेपछि, सरहरूले भिडियो हेरिसकेपछि मेरो गरिसकेपछि धेरै हेल्पफुल भयो। मैले बोल्न सजिलो भयो त्यो आधारमा, सर यस्तो यस्तो हो है, यस्तो यस्तो हो है भने। अनि मैले भित्र भिडियो गरेको थिएँ, तर अब सरहरूले भिडियो त गराउनु हुँदैन, डिलिट गर्नु भन्नुभयो, तर त्यहाँ चाहिँ सरहरूले मलाई सम्झाउनु भएको थियो खासमा। Thank you so much सरहरूलाई चाहिँ, अब बुझिदिनु भयो। आइन्दादेखि उपरान्त हुँदैन नि अब भिडियोबाट भन्नु, अब किनभने म अब यो मोडिफिकेसन भनेको मेरो अन्तिम थियो, त्यो गरेँ। अब किनभने अब एकदम भ्लगमा स्पेसल म मेरो बाइकको मात्रै बेसी भन्दा पनि तपाईँहरूलाई म ठाउँको होइन कसरी के गर्ने सिकाउने, अथवा कसरी अब एउटा हुन्छ नि डिरेक्सन दिनेको हिसाबमा जान्छु। म पनि डिरेक्सन त पाएको छुइनँ, सिक्दै सिक्दै जाँदैछु, म पनि सिकाउँदै सिकाउँदै जाने, सिक्दै सिक्दै जाने हो, गल्ती भइसक्यो कम गर्ने हो। अनि bike modification is not a crime, तर यो चाहिँ गलत हो है, बाइक मोडिफिकेसन चाहिँ गलत हो। गलत किन हो भन्नुहुन्छ भने सेफ्टीको हिसाबमा गलत हो, प्लस अरूलाई डिस्टर्ब गर्नु भएन आफ्नो बाइक कुद्दाखेरि। Thank you so much सरहरूलाई, हाम्रो बुझिदिनु भयो कुरा, सबै कुरा राम्रो भनिदिनु भयो, सम्झाउनु भयो, सुझाव दिनुभयो, यस्तो गर्नु हुँदैन भनेर प्यारेन्ट्सको गार्जेनको हिसाबले। फाइनली बाइक आइसकेको छ। अब यसमा अलिअलि हामीले यो इन्डिकेटरको अलिकति फिट गरेर इन्डिकेटर फिट गर्छौँ, अनि त्यसपछि अलिअलि यताउता कसकास गरेर बाइक आज वास गरेर फुल स्टक छ। अब जम्मा यहाँ मोटर गार्ड हाल्नु बाँकी छ, मोटर गार्ड र लेगार्ड हाल्नु बाँकी छ, सरी लेगार्ड पनि हालेको छैन, लेगार्ड पनि हाल्नुपर्ने छ। अनि thank you, मन ढुकढुक भएको थियो, घरमा थाहा छैन, अब यो भिडियो हेर्दा घरमा के भन्नुहुन्छ के रियाक्सन छ त्यो पनि थाहा छैन। तर अब बाइकको भिडियो कमाउँछ, क्याप्टन निरजको भिडियो अब अलिक एक्स्ट्रा तरिका जान्छ। म यो तपाईँहरूलाई भने नि, मैले यो 2 दिन अगाडि मैले भनिरहेको थिएँ, भिडियोमा देख्नुभयो होला, 2 दिन अगाडिदेखि भनिरहेको थिएँ म यस्तो गर्छु है भनेर। तर के भयो भने झ्याप्प त्यो हुनुभन्दा अगाडि पौडिदिनु भयो क्या मेरो, अनि त्यो भएर तनाव भयो क्या। Respect all the traffic police होइन, उहाँहरू पनि एउटा बन्धनमा बाँधिनु भएको छ, उहाँहरूको पनि एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ। जस्तो एउटा क्लासमा मोनिटरको जति एउटा भूमिका हुन्छ, आफ्नो साथीलाई छोडेर आफ्नो नजिकको क्लोजेस्ट फ्रेन्डलाई पनि उहाँहरूले मोनिटरको एउटा हिसाब हुन्छ नि, सबैलाई पनिसमेन्ट दिने हो, सबैलाई पनिसमेन्ट पाइन्छ। मैले पनि पाएँ, तपाईँले पनि भोग्नुहुन्छ। त्यो कुरामा ट्राफिक पुलिसहरू केही गलत पनि होइन, केही भएन, उहाँहरू त एकदमै हाम्रो गार्जेन हो। त्यही भएर obey the rules, follow the rules, ride safe, be safe. Final bike आएको छ, अब भ्लग अलिक एक्स्ट्रा तरिकाले आउँछ। That's my time guys, this is Captain Niraj, Mahadev, bye bye.